सबै ट्र्याकभन्दा बाहिर हिँडिसकेका छन्, लथालिङ्ग छ, भताभुङ्ग छ। मिलाउन बाबा आउनुहोस्। यो नेपाल पनि तपाईँले नै बनाउने हो, मैले नै बनाउने हो, गगनजीले नै बनाउने हो, विश्वप्रकाशजीले नै बनाउने हो, अरू जो जो पार्टीमा नेता छन्, जो जहाँ छन्, जे छन्, हामी सबैजना मिलेर बनाउने हो कि अमेरिकाले, चाइनाले, भारतले आएर बनाइदिने होइन। देश बनाउने कुरामा छोडिदिनुहोस् अरू कुरा। बोल्दाखेरि त्यो देशलाई माथि राखिदिन्छन्, तर व्यवहारमाथि पार्टीलाई ल्याइदिन्छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा विश्वप्रकाशहरूले यति बेला गृहमन्त्रीको पटक पटक राजिनामा मागेको मागे हुनुहुन्छ।
त्यो हुटुटी आएको होइन, त्यो अब डाहा टेन्सन हुन्छ नि त। सबै काङ्ग्रेस, एमाले, रासपा, राप्रपा देश बनाउने कुरामा लागौँ, हामीलाई कसैले छेकेर छेक्दैन हामी। अनि अर्को सम्पत्ति किरणतिर लागेपछि देश बन्छ? सबैजनाले त्यो पैसा कमाउनेतिर नलागौँ त। मेरो एउटा धारणा के हो भने उहाँहरू पनि हिजो सरकारमा हुनुहुन्थ्यो केही समय अगाडि। त्यो कुरा सरकारमा हुँदाखेरि त ठ्याक्कै केही नदेख्ने, सत्ता पक्षमा हुँदा केही पनि नदेख्ने, प्रतिपक्षमा हुँदाखेरि त सबैले देख्ने भयो क्या। गलत त जहाँ गए पनि गलत हुन्छ होला नि त। चरीचटक्क गरेर सुगर सफा गरिँदैछ, उताबाट चाहिँ नेपालीहरू तपाईँको हजारौँ विदेश जाँदैछन् रोएर। सबैजनाले एकचोटि छातीमा हात राखेर राजनीति भनेको सेवा हो, राजनीति भनेको भ्रष्टाचार होइन, अकुत सम्पत्ति कमाउने ठाउँ होइन, विकास गरेर अगाडि बढाउने ठाउँ भनेर सबैले छातीमा हात राखेर सोचेर काम गरौँ त देश बन्छ कि बन्दैन? यो राजनीति यतातिर गएन क्या। यहाँ मैले तपाईँलाई गाली गर्ने, तपाईँले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, त्यसले पुऱ्याउँछ नि कहाँ भन्नुहोस् त?
विदेशका
नेपालमा कतारकै जनता र राजाहरू, राजा जनता सबै मिलेर बनाएका हुन् क्या, विदेशीले आएर बनाइदिएको होइनन्। एकचोटि राजनीतिभन्दा साइडमा लागेर सेवा हो राजनीति भनेर सबैले मनन गरेर छातीमा हात लिएर सबैले एउटै ठाउँमा बसेर कसम खाएर हात मिलाएर अब देश बनाऊ भनेर सबैजना एकजुट भएर अगाडि बढाउँ त कसले रोक्दो रहेछ? जो राम्रो क्यान्डिडेट छन् त्यो जनताले त्यहाँ भोट हाल्छन् क्या। ए तपाईँको 2 महिना गर्दैबाट घर दैलो गरेर यहाँ त तपाईँको खसी काटेछ, राँगा काटेछ, बोका काटेछ, रक्सी खुवाएको छ, दुनियाँ गरेछ, त्यसरी त त्यो चुनावले कतातिर लान्छ भन्नुहोस् त? मलाई कुनै पार्टी, कुनै दल, कुनै संस्था, कुनै व्यक्तिसँग सरकार भएन। कसैले देशको लागि राम्रो काम गर्छ भने म खुलेर प्रशंसा गर्न सक्छु। कति त मिडियामा आइरहेको हुन्छ, कति हामीले नदेखेका अदृश्यहरू हुन्छन्, कति राति होलान्, कति मध्यरातमा होलान्, कति तपाईँका त्यो पैसाका केसहरू आइरहेका हुन्छन्, कति के आइरहेका हुन्छन्। अनि जब तपाईँले निर्वाचनको लागि चाहिने भन्दा बढ्ता तपाईँले पैसा खर्च गर्दै अगाडि बढ्नुभयो भने अनि तपाईँले भोलि सम्बन्धित ठाउँमा गएपछि त्यो पैसा कमाउनु परेन? त्यो पैसा त्यो खर्च गर्ने मान्छेले त भोलि त्यो ऊ त पैसा कमाउनुतिर लाग्छ। म त जनताका समस्या बोकेर हिँड्ने मान्छे हो के अरे गौरवजी।
अधिकांशको पैसा कमाउने प्रतिस्पर्धा गर्ने
पैसाको लाइनमा हिँडेका रहेछन्। पैसा कहाँ छ? कुनै फिल्म हेर्न जाँदा तपाईँ लाइन बस्नुहुन्छ नि, कसले कमाउने? तपाईँले कमाउने कि अर्कोले कमाउने कि अर्कोले कमाउने? पैसा कमाउने कम्पिटिसन रहेछ यहाँ, भ्रष्टाचारको कम्पिटिसन रहेछ, काण्डै काण्डको कम्पिटिसन रहेछ। जसले जेसुकै भन्यो सरकार भएछ पैसा चाहिँ कमाउनु पर्यो। हो, यो राजनीति तपाईँले अन्त्य नगरेसम्म यो देश बन्दैन।
आज नेपाललाई काण्डै काण्डको देश भयो।
यस काण्डै काण्डको देशमा कुनै दुई मात्रै छैन। आज मैले भनेको होइन, यो मिडियामा बस्यो ठुला ठुला नारा, ठुला ठुला कुरा, समस्या छ भने जनता नै बोकेर सम्बन्धित ठाउँमा पुग्ने मैले बुझेको राजनीति त्यही हो। म त बोलेर होइन गरेर देखाउनुपर्छ भनेर ज्यानलाई जोखिममा राखेर अगाडि हिँडेको मानिस हो। जस्तै आज त्यो अनधिकृत तपाईँको संरचनाहरू बने, त्यहाँ माइकिङ गरियो, हिजो गइयो, त्यो त सबैभन्दा ठुलो खबरदारी होला नि त। त्यो त बोलेर होइन गरेर देखायो नि त हामीले त। हरेक ठाउँमा चाहिँ तपाईँको त्यो असन भन्नुहोस्, इन्द्रचोक भन्नुहोस्, बानेश्वर भन्नुहोस्, कोटेश्वर भन्नुहोस्, पुरानो बानेश्वर भन्नुहोस्, भीमसेन गोला भन्नुहोस्, हरेक ठाउँमा डोजर हान्दा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको मान्छे हो। किनभने प्रचण्डजी योचोटि एक वर्षमा 3 चोटि विश्वासको मत त उहाँ आफैले लिइसक्नुभयो। अब उहाँलाई त्यहाँभित्र काम गर्ने मान्छेको विश्वास रहेन रहेछ भनेपछि हामीलाई कसरी विश्वास हुन्छ होला भन्नुहोस् त? देशको लागि गर्नुहोस्, जनताको लागि गर्नुहोस्। तपाईँहरू 10 वर्ष जनयुद्ध गरेर रगतको होली खेलेर मान्छे मरेर मारेर आएको हो। त्यसैले गर्दाखेरि राम्रो काम गर्नुहोस् भनेर हामीले त भनेका भनेछौँ। अब जति भने पनि लाग्दैन गौरवजी, अनि मैले त भन्नै छोडिसकेँ। कालोलाई कालो भन्न सक्छु, सेतोलाई सेतो भन्न सक्छु। चाहे मेरैभित्र पनि कसैले गल्ती गरेको छ भने गलतलाई गलतै भन्न सक्छु। तपाईँले टाउको माथि चस्मा लगाइरहनु भएको छ, कुनै नेताले त्यो चस्मा होइन, उहाँले दूरबीन राखिरहनु भएको छ भने दूरबीन भनिदिन्छ क्या कार्यकर्ताले, म त्यो चस्मै हो भन्छु। त्यतिसम्म हिम्मत राखेर राजनीतिमा आएको मानिस हो। कोरोनामा हेर्नु सबले मर्छ भन्दाखेरि मलाई केही थियो र म कुनै राजनीतिमा थिइनँ। सबजनाले मर्छ भन्दा सबभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। पर्सि मन्त्रालय जाँदैछौँ, अब 2-3 दिनपछि मन्त्रीको टाइम लिएको छु।
जस्तो
हिजो बहादुर तामाङजीलाई फोन गरेँ, उहाँलाई फोन गरेँ, यहाँ यस्तो समस्या छ, हजुरलाई म भेट्न आइरहेको छु, अब हजुर पनि आएर अवलोकन गरेर यो बाटो बढाउनु पऱ्यो, यहाँ दमकल छिरेन भनेर हिजो भर्खर बिहान त मन्त्रीज्यूलाई फोन गरेको छु। यो देश, यो सुन्नुहोस्, यो देश बिग्रेको धेरै बोलेर हो, काम गरेर देखाउँ भनेर मैले काम गरेर देखाउन थालेँ।
देशैभरिका जनताले
डोजर हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु। हरेक ठाउँमा तपाईँको मिडियामा आएको छ, मेरो फेसबुकमा तपाईँका सयौँ भिडियोहरू त्यो लाइभ मैले हालेको छु। भनिसकेपछि त्यो जनताको आवाज उठाएको होइन, काम गरेर देखाउने हो, ठाउँमा देखाउने हो क्या। जनतालाई समस्या परेको छ, कुनै मन्त्रीले समस्या पार्यो, नचाहँदा नचाहँदै पनि जनतालाई तपाईँको ती भुमरीमा हाल्न खोज्यो, त्यो मन्त्रीसँग गएर कसरी कुरा गर्नुपर्छ, त्यो मन्त्री बाटामा कसरी पुग्नुपर्छ, त्यो मन्त्रीसँग कसरी बसेर टेबल टक गर्नुपर्छ, त्यतिसम्म हैसियत राखेर हिँडेको मान्छे हो म। म त्यो बोल्नको लागि बोल्ने मात्र होइन, काम पनि गर्नुपर्छ भन्न खोजेको हो क्या।
हिजो बोल्ने ठाउँमा बोल्नुभयो, आज काम गर्ने ठाउँमा काम गर्ने,
बोल्ने पनि काम पनि गर्ने, खबरदारी पनि गर्ने, गलत गरेको छ भने कसैलाई खबरदारी पनि गर्ने, राम्रो कसैले गरेको छ भने मैले भन्ने गरेको छु।
जुनसुकै पार्टी भए पनि
यस जुनसुकै पार्टी, दल, संस्था जोसुकै होस्, म मात्र सही अरू चाहिँ गलत भन्ने पक्षमा पनि म छैन। सबै ठाउँमा राम्रा मानिस पनि छन्, सबै ठाउँमा नराम्रा मानिसहरू पनि छन्। हामीले हाम्रालाई होइन राम्रालाई चाहिँ राजनीतिमा अगाडि लिएर आउन सक्नुपर्छ क्या। देश बन्यो भने त्यो तपाईँलाई पनि फाइदा हो, मलाई पनि। त्यो कसैले त्यो राम्रो गर्छ भने समग्रमा त्यो तपाईँ र मेरो लागि पनि फाइदा होइन। काठमाडौँमा बसे पनि हामी 3 करोड नेपालीको लागि फाइदा होइन।
हो, सत्य हो।
यो मैले तपाईँलाई इलाम मात्र भनिरहेको छैन, मैले देशैभरिको कुरा गरिरहेको छु तपाईँलाई। देशैभरिबाट जो ती तपाईँका हाम्रा होइन राम्रा मानिसलाई लिएर आउन सक्यो भने साँच्चीकै देश परिवर्तन हुन्छ। मलाई देश बन्नु पर्यो।
मेरो घर बनाउनलाई म राजनीतिमा आएको होइन, मेरो घर बनाउनको लागि म बन्नलाई आएको भए म धेरै अगाडि राजनीतिमा गइसकेका हुन्थेँ। मलाई पनि विभिन्न ठाउँमा पार्टीले बोलाएका थिए, ठाउँ दिएका थिए, म किन गएन होला भन्नुहोस् त? किनभने मलाई व्यक्तिगत लोभै छैन, मलाई व्यक्तिगत स्वार्थै छैन, मलाई कोहीसँग केही लिनु नै छैन। विचार गरेर सोचेर यो मान्छेलाई भोट हाल्दा हुन्छ कि हुँदैन भनेर हाल्ने ठाउँ हो यो, त्यति बुझेर भोट हालेका हुन्छन्। भनेपछि केही इतिहास नभइकन, केही काम नगरिकन अहिले पनि जनतासँग हेर्नुहोस् त, हिजोको भन्दा बढ्ता अहिले जनतासँग छु, हरेक ठाउँमा पुगेको हुन्छु, हरेक ठाउँमा पुगेको हुन्छु। अहिले जनताले भन्नुहुन्छ हिजो तपाईँ कति 5 वर्षमा जितेर गएको नेता भेटिँदैन थियो, तपाईँलाई त 5-5 मिनटमा भेटिन्छ भन्नुहुन्छ। अनि त्यो राम्रो होइन। सुनिल केसीको बारेमा पढ्नु पऱ्यो भने त धेरै गाह्रो छैन नि। सुनिल केसी के हो कसो हो बुझ्न सकिन्छ, मोबाइलमा हेर्न सकिन्छ, मेरो फेसबुकहरू पल्टाउन सकिन्छ होइन, कसले कतिदेखिबाट काम गरेका छ, कस्ता कस्ता कामहरू गरेका छन्, कस्ता कस्ता चाहिँ तपाईँको रिजल्ट निकालेका छन्, कस्ता कस्ता जनताको लागि समस्यामा पुगेका छ या छैन, हिजोदेखिबाट उसको के हो अवस्था, कसरी काम गरिरहेको, सबै कुरा त अहिले तपाईँको त मिडियामा हेर्न पाइन्छ नि, सबै कुराहरू फेसबुकमा हेर्न पाइन्छ नि। धेरै अरूको चियो चर्चा पनि नगर्ने, धेरै अरूको बारेमा बोल्दा पनि नबोल्ने, आफ्नो काम गर्ने, आफ्नो रिजल्ट निकाल्ने। रातभरि जनताले व्यापार बिजनेस गर्न पाउनु, जनतालाई त्यति मात्र होइन हरेक कुराले सुरक्षा पनि दिनुहोस्। जनताहरू असुरक्षित छन्, त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो।
वर्तमान अवस्थामा गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के भने समय बाँकी छ। अहिले नै तपाईँको 15 दिन 20 दिनमा हामीले जजमेन्ट गर्नुभन्दा म ती मेरो ठाउँबाट हिजो जे बोलेर मैले घर दैलो गरेको थिएँ, भोट मागेको थिएँ, म हराउँदिनँ भनेको थिएँ, म त्यसरी नै जनतासँग काम गर्दै अगाडि बढ्छु।
ठुलो स्वरले
यहाँ कोही नबस्ने वातावरण गर्नु, यो देशै खाली गर्ने हो, यस्तै भाँडभैलो गरौँ, देश खत्तम बनाउँ, हामी सबै नेपाली विदेश बस्ने हो नि त।
अबको
यदि देश बनाउनु हो भने सबैजना आउँ।
20 वर्षपछि त नेपालमा नेता बाहेक जनता नै हुँदैनन् भन्ने आकलन हुन थालिसक्यो।
यस्तै बारेमा त को बस्छ त? एउटा घरको 3 जना 4 जना विदेश जान थाल्छ कि? अहिले बाटामा गएर रिभ्यू लिनुहोस् त, तपाईँ काम नगरे पनि त्यतिकै बसिरहेको मान्छेलाई पनि त रिभ्यू लिनुहोस् त, तपाईँ के गर्नुहुन्छ भने म विदेश जानलाई तय गर्दैछु, ठाउँ ठाउँमा डकुमेन्ट्स बुझेर आएको भने तपाईँलाई उत्तर आउँछ। अधिकांशको उत्तर युवाको त्यो आउँछ। अहिले पुल टल्काउने काम, रङ लगाउने काम, बाटो बनाउने काम, ग्रिनरी गर्ने कुराहरू त्यो अरू बेला पनि हुनु पऱ्यो क्या। सुग्घर सफा तपाईँको हरियाली सबै कुरा त्यो अरू बेला पनि हुनु पऱ्यो। राजा आउँदाखेरि मात्र त्यो होइन। अब राजा आउँछ रङसङ लगायो अनि भोलि फेरि जस्ता त्यस्तै, फेरि त्यो खाल्टा फेरि अनि फेरि अर्को राजा कुरेर बस्ने। म सहीलाई सही पनि भन्न सक्छु, गलतलाई गलत पनि भन्न सक्छु। त्यो भएर त्यो सबैले गरिदिउँ त एकचोटि यो देश बन्छ कि बन्दैन? यदि कसैले गल्ती गरेका छन् भने गलतलाई गलत पनि भन्न सक्छु, चाहे त्यो मेरो परिवार होस्, चाहे त्यो मेरो पार्टी होस्, चाहे त्यो मेरो भित्रका मानिस हुन्, गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएको।
युवा
बुढाखाडा नेताले मात्रै देश बनाउँछन्?
बस्ने माहौलै छैन,
बुढाखाडा नेताले त अभिभावक बनेर तपाईँहरू यो बाटो गर्नुहोस् है छोराछोरी हो, हामी तपाईँहरूलाई उचित सल्लाह दिन्छौँ, तपाईँहरू यो बाटो तय गर्दै हिँड्नुहोस् अनि देश बनाऊ भनेर हातेमालो गर्नुपर्ने होइन। मिडियामा बस्यो ठुला ठुला नारा, ठुला ठुला कुरा, मलाई त यो विश्वास लाग्दैन। त्यही भएर नि म चाहिँ आफ्नो काम गर्ने, जनतालाई डेलिभरी दिने, सम्बन्धित निकायलाई गएर झकझकाउने, समस्या छ भने जनता नै बोकेर सम्बन्धित ठाउँमा पुग्ने, मैले बुझेको राजनीति त्यही।
जस्तो
जसले देश र जनताको लागि काम गर्न सक्छ त्यसले जित्नुपर्छ। एउटा कुरा त्यो मलाई घुमाएर लुकाएर कुरा गर्न पनि आउँदैन। मैले इलामको निर्वाचनको विषयमा फेरि राम्रोसँग पुरै अपडेट लिएर मैले फिल्डमा धेरै भएको भएर मैले 2 दिन भयो फेसबुक खोलेको पनि छैन। बुझ्नु म बिहान जान्छु, एकैचोटि म बेलुका पुग्छु है, अनि थकाइ लागेको हुन्छ, आफ्नो खानासाना खायो, 9-10 बज्छ, 11 बज्छ, कहिले बाटोमा काम भइरहेको हुन्छ, रातिसम्म बसिरहेको हुन्छु, कहिले कोही मान्छे हस्टेलमा यो भयो भन्छ हस्टेल पुगिदिइरहेको हुन्छु।
अपडेट लिनु भएको छैन,
त्यसैले गर्दाखेरि म त्यो जनतातिर ध्यान धेरै भएको भएर अब त्यहाँको ती ठ्याक्कै यसले जित्छ, अब पार्टी त कुन कुन पार्टी उठेका छन् मलाई सबै थाहा छ, मलाई ठ्याक्कै जित्छ यसले भन्नको लागि म ज्योतिषी पनि होइन। सबैजनाले आफ्नो ठाउँबाट लागिरहनु भएको छ, सबैजना आफ्नो ठाउँबाट जुटिरहनु भएको छ, विभिन्न मानिसहरू त्यहीँ पुगिरहनु भएको छ, केन्द्रका नेतादेखि लिएर सबैजना त्यहाँ पुगिरहनु छ।
तर सम्भावना यताउति हल्ला हुन्छ नि, के छ त्यस्तो अवस्था?
अब हल्ला त हेर्नुहोस्, काङ्ग्रेसतिर गएर सुन्नुभयो भने काङ्ग्रेसले जित्छ भनेर भन्छन्, एमालेतिर गएर सुन्नुभयो भने एमाले भन्छन्, राप्रपातिर जानुभयो भने राप्रपाले भन्छन्, रासपातिर जानुभयो भने रासपाले भन्छन्। अब माओवादी त सायद क्यान्डिडेट छैन क्यारे त्यहाँ, होइन होइन त्यो छ।
स्वतन्त्र जानुभयो भने स्वतन्त्र भन्छन्।
अब त्यो ती मैले अब त्यो ती भोलि इलामेली जनताले अब सबैजनाले स्वाभाविक रूपले आफ्नो पार्टीको नाम लिनु, आफ्नो पार्टीलाई जिताउनु खोज्नु त त्यो जसले पनि गर्छ। मैले सुन्नुहोस् न, मैले पनि गर्छु, अर्कोले पनि गर्छ, त्यो स्वाभाविक हो।
इलामी जनतालाई के भन्न चाहनुहुन्छ?
इलामी जनतालाई साँच्चीकै हृदयबाट, साँच्चीकै मनबाट, साँच्चीकै त्यो ठाउँको लागि कसले काम गर्न सक्छ, साँच्चीकै देशको लागि कसले काम गर्न सक्छ, साँच्चीकै इलामेली जनताको लागि कसले काम गर्न सक्छ र सँगसँगै जबरजस्त मुद्दा कसले उठाउन सक्छ, त्यसलाई त हेर्नु होला, ध्यान दिनु होला, विचार गर्नु होला। म त यो तपाईँको मिडिया, लोकप्रिय मिडियाबाट पनि भन्न चाहन्छु। म त हेर्नुहोस्, एउटा बानी के छ भने म मात्र सही अरू चाहिँ गलत भन्ने पक्षमा पनि म छैन। सबै ठाउँमा राम्रा मानिस पनि छन्, सबै ठाउँमा नराम्रा मानिसहरू पनि छन्। हामीले हाम्रालाई होइन राम्रालाई चाहिँ राजनीतिमा अगाडि लिएर आउन सक्नुपर्छ क्या। राम्रा मानिस आयो भने देश बन्छ, त्यो देश बन्यो भने त्यो तपाईँलाई पनि फाइदा हो, मलाई पनि। भोलि इलाम बन्यो भने हामी सुन्नुहोस् न, सुन्नु न, भोलि हामी इलाम तपाईँहरूमा घुम्न गयौँ भने त्यो इलाम राम्रो हुनुभयो, त्यो इलामको बाटोघाटो सबै बन्यो, टक्क आनन्द भयो भने त्यो इलाम भनेको त नेपाल होइन, हो नि।
तपाईँ यस्तो सोच अन्य नेताजीहरूमा किन छैन?
त्यो कसैले त्यो राम्रो गर्छ भने समग्रमा त्यो तपाईँ र मेरो लागि पनि फाइदा होइन, काठमाडौँमा बसे पनि हामी 3 करोड नेपालीको लागि फाइदा होइन हो।
हो, सत्य हो।
त्यो भएर ती हाम्रालाई होइन राम्रालाई जिताउन सक्नु पर्यो। साँच्चीकै देशको लागि सोच्ने, साँच्चीकै जनताको लागि सोच्ने, साँच्चीकै त्यहाँ बसेर हिजोको दिनदेखिबाट काम गर्ने। यो मैले तपाईँलाई इलाम मात्र भनिरहेको छैन, मैले देशैभरिको कुरा गरिरहेको छु तपाईँलाई। देशैभरिबाट जो ती तपाईँका हाम्रा होइन राम्रा मानिसलाई लिएर आउन सक्यो भने साँच्चीकै देश परिवर्तन हुन्छ, तिनले जनताको लागि काम गर्छन्। अब अहिले पहिला जस्तो पनि छैन। सुनिल केसी कुनै निर्वाचन क्षेत्रबाट उठ्यो, सुनिल केसीको बारेमा पढ्नु पऱ्यो भने त धेरै गाह्रो छैन नि। सुनिल केसी के हो कसो हो बुझ्न सकिन्छ, मोबाइलमा हेर्न सकिन्छ, मेरा फेसबुकहरू पल्टाउन सकिन्छ होइन, कसले कतिदेखिबाट काम गरेका छ, कस्ता कस्ता कामहरू गरेका छन्, कस्ता कस्ता चाहिँ तपाईँको रिजल्ट निकालेका छन्, कस्ता कस्ता जनताको लागि समस्यामा पुगेका छ या छैन, हिजोदेखिबाट उसको के हो अवस्था, कसरी काम गरिरहेको, सबै कुरा त अहिले तपाईँको त मिडियामा हेर्न पाइन्छ नि, सबै कुराहरू फेसबुकमा हेर्न पाइन्छ नि। हो त्यसरी ती तपाईँको म तपाईँलाई एउटा कुरा भनौँ, विदेशतिर भोटिङ भयो भने अब हाम्रो जस्तो यो घर दैलो हुने यताउता हुने त त्यहाँ हुँदैन, हाम्रो जस्तो पैसा चलखेल पनि त्यहाँ हुँदैन। उठिङको नामहरू आउँछ, मिडियामा हेर्ने हो, र त्यो हेरेको दिन जब चुनाव हुन्छ त्यो दिन त्यो तपाईँको जनताहरू त्यहाँ पुगेर सबै स्वतन्त्र हुन्छन् जनताहरू, जो राम्रो क्यान्डिडेट छन् त्यो जनताले त्यहाँ भोट हाल्छन् क्या, अनि राम्रो मानिसलाई जनताले जान्छ। त्यो दिन ती जनता स्वतन्त्र भइदिन्छन्। भोट हाल्ने दिन ती विदेशमा जहिले पनि जनता स्वतन्त्र भइदिन्छन् विकसित देशमा, अनि जो राम्रो छ उसलाई भोट हाल्छ, जिताउँछन्। हो त्यो हुनु पर्यो क्या। अब ए तपाईँको 2 महिना गर्दैबाट घर दैलो गरेर यहाँ त तपाईँको खसी काटेछ, राँगा काटेछ, बोका काटेछ, रक्सी खुवाएको छ, दुनियाँ गरेछ, त्यसरी त त्यो चुनावले कतातिर लान्छ भन्नुहोस् त?
अझै पनि त्यो अवस्था छ है देशमा।
छैन त। अनि त्यो तपाईँले हामीले यो कति त मिडियामा आइरहेको हुन्छ, कति हामीले नदेखेका अदृश्यहरू हुन्छन्, कति राति होलान्, कति मध्यरातमा होलान्, कति तपाईँका त्यो पैसाका केसहरू आइरहेका हुन्छन्, कति के आइरहेका हुन्छन्। अनि जब तपाईँले निर्वाचनको लागि चाहिने भन्दा बढ्ता तपाईँले पैसा खर्च गर्दै अगाडि बढ्नुभयो भने अनि तपाईँले भोलि सम्बन्धित ठाउँमा गएपछि त्यो पैसा कमाउनु परेन, पऱ्यो कि परेन? हो पैसा खर्च नगरिकन त्यो तपाईँको चुनावी माहौलमा अगाडि बढ्न सक्ने, साँच्चीकै जनतालाई काम गर्न सक्ने, देशको लागि काम गर्न सक्ने मान्छेलाई त्यो लिएर आउनुपर्छ क्या। त्यो पैसा त्यो खर्च गर्ने मान्छेले त भोलि त्यो ऊ त पैसा कमाउनुतिर लाग्छ, उसले त्यो जनतालाई नै काम गर्दैन, त्यो ठाउँको लागि पनि काम गर्दैन। त्यो भएर त्यो राम्रो मानिसलाई हामीले अगाडि बढाउन सक्यौँ भने अनि बल्ल तपाईँको चाहे त्यो इलाम होस्, चाहे त्यो हाम्रो 77 जिल्लाको 77 ठाउँ होस्, त्यस्ता मानिसहरूलाई चाहिँ हामीले जिताउँदै अगाडि बढाउन सक्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, बुझ्नुभयो कि भएन?
जस्तो पछिल्लो समय सरकार परिवर्तन भएको 1-1.5 महिना हुन लाग्यो, यति बेला देशमा खासै त्यो परिवर्तनका केही ज्वारभाटाहरू, केही झिल्काहरू देखिएका छैनन्। कसरी हेर्नु भएको छ पछिल्लो समयको सरकारलाई?
अब एउटा शुभेच्छा दिने, एउटा शुभकामना दिने, राम्रो काम गर्नुहोस् भने हामीले भन्ने हो। अब राम्रो काम गर्नुहुन्छ गर्नुहुन्न भन्ने उहाँहरूको कुरा हो। किनभने प्रचण्डजी योचोटि एक वर्षमा 3 चोटि विश्वासको मत त उहाँ आफैले लिइसक्नुभयो। अब उहाँलाई त्यहाँभित्र काम गर्ने मान्छेको विश्वास रहेन रहेछ भनेपछि हामीलाई कसरी विश्वास हुन्छ होला भन्नुहोस् त? हामीले त राम्रो काम गर्नुहोस्, देशको लागि गर्नुहोस्, जनताको लागि गर्नुहोस्, बोलेका कुरा पुरा गर्नुहोस्। तपाईँहरू हिजो त्यत्तिकै आएको होइन, तपाईँहरू 10 वर्ष जनयुद्ध गरेर रगतको होली खेलेर मान्छे मरेर मारेर आएको हो। त्यसैले गर्दाखेरि राम्रो काम गर्नुहोस् भनेर हामीले त भनेका भनेछौँ नि। अब जति भने पनि लाग्दैन गौरवजी, अनि मैले त भन्नै छोडिसकेँ। बरु आफ्नो काम गर्ने, जनतासँगै बस्ने, धेरै अरूको चियो चर्चा पनि नगर्ने, धेरै अरूको बारेमा बोल्दा पनि नबोल्ने, आफ्नो काम गर्ने, आफ्नो रिजल्ट निकाल्ने, जनतासँग बस्ने, म त यो बाटोमा अहिले तय गर्दै अगाडि बढेको छु।
जस्तो गृहमन्त्रीज्यूले काठमाडौँमा एक दुईटा कार्य शुभारम्भ गर्नुभयो, माइती घरलाई अघिल्लो गृहमन्त्रीले बन्द गर्नुभएको थियो। त्यहाँ पीडित जनताहरूले आवाज उठाउने ठाउँ माइती घरलाई निषेध गरेको माइती घरलाई यति बेला खुल्ला गरिएको छ। ठमेलमा दिनरात 24 घन्टा नै ठमेल खुल्ला हुनु पाउनुपर्ने व्यवसायीहरूको माग सम्बोधन गर्दै त्यो कार्य गर्नुभएको छ। र आन्दोलन नाराबाजी गर्दा जसले तोडफोड गर्छ, सरकारी सम्पत्ति हिनामिना गर्छ, त्यसलाई जरिवाना तिराउने पनि कामहरू अगाडि बढाइरहनु भएको छ। यी कामहरूलाई कुन रूपमा हेर्नुहुन्छ?
होइन, अब निषेधित क्षेत्र खुल्नु, रातभरि जनताले व्यापार बिजनेस गर्न पाउनु, जनतालाई त्यति मात्र होइन हरेक कुराले सुरक्षा पनि दिनुहोस्। जनताहरू असुरक्षित छन्, त्यो कुराहरू हामी पनि काठमाडौँको स्थानीय हो। मैले काठमाडौँको बारेमा मलाई अरू विभिन्न ठाउँको तपाईँले नसोधे पनि यहाँभित्रको कुराहरू मलाई पनि धेरै थाहा छ। म के भनिरहेको छु भने सबैजना मिलेर राम्रो काम गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो कुरा हो, त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो।
वर्तमान अवस्थामा गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
होइन, अब हेर्नुहोस् एउटा कुरा के भने समय बाँकी छ। अहिले नै तपाईँको 15 दिन 20 दिनमा हामीले जजमेन्ट गर्नुभन्दा काम गर्दै अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्।
गाली गरिहाल्ने अवस्था छैन अहिले।
म हेर्नुहोस् कसैलाई म अब यो नेताहरूलाई कसैलाई के भन्ने पक्षमै छैन। मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भन्छु, म ती मेरो ठाउँबाट इमान्दार बन्छु, म ती मेरो ठाउँबाट काम गर्छु, म ती मेरो ठाउँबाट भ्रष्टाचार गर्दिनँ, म ती मेरो ठाउँबाट हिजो जे बोलेर मैले घर दैलो गरेको थिएँ, भोट मागेको थिएँ, म हराउँदिनँ भनेको थिएँ, म त्यसरी नै जनतासँग काम गर्दै अगाडि बढ्छु।
ठुलो स्वरले खबरदारी गर्न छोडिदिनु भयो आजभोलि।
अनि ठुलो स्वरले खबरदारी भन्दा पनि खबरदारी परेको ठाउँमा त सही ठाउँमा कसरी देखाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तर त्यो हरेक कुराको पनि समय हुन्छ क्या। कुनै ठाउँमा तपाईँको जस्तै आज त्यो अनधिकृत तपाईँको संरचनाहरू बने, त्यहाँ माइकिङ गरियो, हिजो गइयो, त्यो त सबैभन्दा ठुलो खबरदारी होला नि त।
सुनिल केसी
त्यो त बोलेर होइन गरेर देखायो नि त हामीले त। म हिजो काठमाडौँमा हरेक ठाउँमा चाहिँ तपाईँको त्यो असन भन्नुहोस्, इन्द्रचोक भन्नुहोस्, बानेश्वर भन्नुहोस्, कोटेश्वर भन्नुहोस्, पुरानो बानेश्वर भन्नुहोस्, भीमसेन गोला भन्नुहोस्, हरेक ठाउँमा डोजर हान्दा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको मान्छे हो।
जस्तो सुनिल
म त बोलेर होइन गरेर देखाउनुपर्छ भनेर ज्यानलाई जोखिममा राखेर अगाडि हिँडेको मानिस हो। म बोल्ने मात्र काम गर्दिनँ क्या,
सांसद बन्नुभन्दा अगाडि सुनिल केसी निकै नै उग्र स्वभावमा देशको माया दर्शाउने व्यक्ति, जसले भ्रष्टाचारीहरूलाई खुलेर गाली गर्ने, केही शब्द नरोक्ने व्यक्ति आजभोलि सरकारी ठाउँमा पुगेपछि चाहिँ जनताको आवाज कम उठाउन थाल्यो भनेर भन्ने कमेन्टहरू आउन थालेका छन्।
होइन। जनताको आवाज उठाउन थालेन होइन, जनताको आवाज त उठाउँदै हिँडिरहेको छु अहिले। म त फिल्डमा काम गरिरहेको छु। भिडियो खोलेर हेर्नुहोस् न, अस्तिको भिडियो आएको छ। डोजर हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु, त्यहाँ समस्या पऱ्यो भनेर जनताका समस्या लिएर तपाईँको सडक बिहा पुगिरहेको हुन्छु। जनताका समस्या लिएर तपाईँले देखिहाल्नुभयो मेलम्चीको पानीमा त त्यत्रो आन्दोलनै गरेँ म लगायत उपत्यका खानेपानी सङ्घर्ष समिति। हरेक ठाउँमा तपाईँको मिडियामा आएको छ। मेरो फेसबुकमा तपाईँका सयौँ भिडियोहरू त्यो लाइभ मैले हालेको छु। भनिसकेपछि त्यो जनताको आवाज उठाएको होइन, मिडियामा बोलेको त्यो बोलेको, अरू ठाउँमा उठाएको त्यो उठाएको होइन भन्नु पऱ्यो।
जस्तो देशैभरिका जनताले
यो देश, यो सुन्नुहोस्, यो देश बिग्रेको धेरै बोलेर हो, काम गरेर देखाउँ भनेर मैले काम गरेर देखाउन थालेको। काम गरेर देखाउने हो, ठाउँमा देखाउने हो क्या। जनतालाई समस्या परेको छ, कुनै मन्त्रीले समस्या पार्यो, नचाहँदा नचाहँदै पनि जनतालाई तपाईँको ती भुमरीमा हाल्न खोज्यो, त्यो मन्त्रीसँग गएर कसरी कुरा गर्नुपर्छ, त्यो मन्त्री बाटामा कसरी पुग्नुपर्छ र त्यो मन्त्रीसँग कसरी बसेर टेबल टक गर्नुपर्छ, त्यतिसम्म हैसियत राखेर हिँडेको मान्छे हो म। म त्यो बोल्नको लागि बोल्ने मात्र होइन, काम पनि गर्नुपर्छ भन्न खोजेको हो क्या।
हिजो बोल्ने ठाउँमा बोल्नुभयो, आज काम गर्ने ठाउँमा काम गर्ने,
बोल्ने पनि काम पनि गर्ने, खबरदारी पनि गर्ने, गलत गरेको छ भने कसैलाई खबरदारी पनि गर्ने, राम्रो कसैले गरेको छ भने मैले भन्ने गरेको छु। मलाई कुनै पार्टी, कुनै दल, कुनै संस्था, कुनै व्यक्तिसँग सरकार भएन, कसैले देशको लागि राम्रो काम गर्छ भने म खुलेर प्रशंसा गर्न सक्छु।
जुनसुकै पार्टी भए पनि।
यस, जुनसुकै पार्टी, दल, संस्था जोसुकै होस्, मलाई देश बन्नु पर्यो। मेरो घर बनाउनलाई म राजनीतिमा आएको होइन, मेरो घर बनाउनको लागि म बन्नलाई आएको भए म धेरै अगाडि नै राजनीतिमा गइसकेको हुन्थेँ। त्यतिसम्म हैसियत बनाएर हिँडेको मान्छे म पनि थिएँ होला। मलाई पनि विभिन्न ठाउँमा पार्टीले बोलाएका थिए, ठाउँ दिएका थिए, म किन गएन होला भन्नुहोस् त? किनभने मलाई व्यक्तिगत लोभै छैन, मलाई व्यक्तिगत स्वार्थै छैन, मलाई कोहीसँग केही लिनु नै छैन। म आफ्नो मलाई पुग्नलाई, खानालाई, लाउनलाई म भएको त बाँडेर हिँड्छु। हिजोदेखिबाट सेवा गरेर आएको मानिस हो, न त 2 महिनामा 3 महिनामा तपाईँको टिकट आउने बित्तिकै जित्न सकिन्छ? त्यति सजिलो छ काठमाडौँमा? सबै शिक्षित ठाउँ, शिक्षित मान्छेले भोट हाल्ने ठाउँ हो यो। विचार गरेर सोचेर यो मान्छेलाई भोट हाल्दा हुन्छ कि हुँदैन भनेर हाल्ने ठाउँ हो यो। त्यति बुझेर भोट हालेका हुन्छन्। भनेपछि केही इतिहास नभइकन, केही काम नगरिकन अहिले पनि जनतासँग हेर्नुहोस् त, हिजोको भन्दा बढ्ता अहिले जनतासँग छु। ठ्याक्कै हरेक ठाउँमा पुगेको हुन्छु, हरेक ठाउँमा पुगेको हुन्छु। अहिले जनताले भन्नुहुन्छ हिजो तपाईँको त्यो 5 वर्षमा जितेर गएको नेता भेटिँदैन थियो, तपाईँलाई त 5-5 मिनटमा भेटिन्छ भन्नुहुन्छ। अनि त्यो राम्रो होइन। अनि बोलेको बोले गर्ने त ठिक, जनतासँग काम गर्ने, जनतासँग बस्ने, जनताका समस्या सुन्ने, सम्बन्धित निकायलाई झल्काउने त्यो गलत त होइन होला। त्यो भए त्यो सबैले गरिदिउँ त एकचोटि यो देश बन्छ कि बन्दैन?
जस्तो गृहमन्त्रीज्यूलाई चाहिँ अहिले काम गरेर दिनुपर्छ, तत्काल आलोचना गर्ने ठाउँ छैन।
सबैजनालाई काम गर्न दिएका छौँ, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, तर राम्रो गर्नुहोस्, देश र जनताको लागि गर्नुहोस्। म हेर्नुहोस् एउटा कुरा, म सहीलाई सही पनि भन्न सक्छु, गलतलाई गलत पनि भन्न सक्छु, कसैले राम्रो गरे पनि खुलेर प्रशंसा पनि गर्न सक्छु, यदि कसैले गल्ती गरेका छन् भने गलतलाई गलत पनि भन्न सक्छु।
युवा
चाहे त्यो मेरो परिवार होस्, चाहे त्यो मेरो पार्टी होस्, चाहे त्यो मेरो भित्रका मानिस हुन्, गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएको। मलाई लोभ लालच कोहीसँग केही लिउँ भने म त्यो खालको मान्छे नै होइन। म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस हो, बुझ्नुभयो भएन? म कालोलाई कालो भन्न सक्छु, सेतोलाई सेतो भन्न सक्छु। चाहे मेरै भित्र पनि कसैले गल्ती गरेको छ भने गलतलाई गलतै भन्न सक्छु, सहीलाई सही नै भन्न सक्छु। तपाईँले टाउको माथि चस्मा लगाइरहनु भएको छ, कुनै नेताले त्यो चस्मा होइन, उहाँले दूरबिन राखिरहनु भएको छ भने दूरबिन भनिदिन्छ क्या कार्यकर्ताले, म त्यो चस्मै हो भन्छु। त्यतिसम्म हिम्मत राखेर राजनीतिमा आएको मानिस हो। काठमाडौँभरि हरेक ठाउँमा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सबैभन्दा अगाडि उभिएको मानिस हो। हेर्नुहोस् न मेरो ब्याकग्राउन्ड, कोरोनामा हेर्नु, सबले मर्छ भन्दाखेरि मलाई केही थियो र म कुनै राजनीतिमा थिइनँ, मलाई जबरजस्ती थियो र सबजनाले मर्छ भन्दा सबभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। भूकम्पमा सबैजना त्रिपाल खोजेर सुरक्षा खोजिरहेला हरेक जिल्ला पुगेको छु। गोर्खा भन्नुहोस्, धादिङ भन्नुहोस्, काभ्रेको चौबास भन्नुहोस्, काभ्रेको सिपा चिलौनी भन्नुहोस्, लाखोरी भन्ज्याङ भन्नुहोस्, नुवाकोटको गेर्खो भन्नुहोस्, बालाश्रम भन्नुहोस्, वृद्धाश्रम भन्नुहोस्, कुन ठाउँमा चाहिँ पुगेन, सिन्धुपाल्चोकको दुवाचोर भन्नुहोस्, हरेक ठाउँमा पुगेको मानिस। म ती काम गरेर देखाउन चाहन्छु कि मलाई त्यो अरूले बोलेको बोले गर्छ, त्यो बोल्नै पर्छ, बोलेर मात्रै ठुलो हुन्छ। जनताको समस्या त बोलेर होइन, हामी त गरेर उठाएर हिँडिरहेका छौँ। पर्सि मन्त्रालय जाँदैछौँ, अब 2-3 दिनपछि मन्त्रीको टाइम लिएको छु। हिजो बहादुर तामाङजीलाई फोन गरेँ, यहाँ यस्तो यस्तो समस्या छ, अहिलेको संस्कृति तथा पर्यटन मन्त्री, उहाँलाई फोन गरेँ, यहाँ यस्तो समस्या छ, हजुरलाई म भेट्न आइरहेको छु, अब हजुर पनि आएर अवलोकन गरेर यो बाटो बढाउनु पऱ्यो, यहाँ दमकल छिरेन भनेर हिजो भर्खर बिहान त मन्त्रीज्यूलाई फोन गरेको छु। म त जनताको समस्या बोकेर हिँड्ने मान्छे हो, के अरे गौरवजी, बुझ्नुभयो भएन?
जस्तो तपाईँ बाहिरबाट हेरेको र तपाईँ जनप्रतिनिधि भइसके पछाडिको वास्तवमा राजनीति के रहेछ?
राजनीति नेपालको अकुत सम्पत्ति कमाउने ठाउँ रहेछ, मैले बुझेको राजनीति त्यही।
नेपालको राजनीति
यस, कसले धेरै पैसा कमाउने त्यतातिर लागेका रहेछन्।
अधिकांश, सबैलाई भन्दिनँ, अधिकांश पैसाको लाइनमा हिँडेका रहेछन्।
अधिकांशको पैसा कमाउने प्रतिस्पर्धा गर्ने थलो भएको छ राजनीति।
यस पैसा कहाँ छ त्यो लाइन, जब तपाईँ त्यो कुनै गाडीमा चढ्दाखेरि, कुनै फिल्म हेर्न जाँदा तपाईँ लाइन बस्नुहुन्छ नि, दुई चारजना पाँच दसजना कतिजना लाइन बस्नुहुन्छ नि, हो त्यो पैसा कमाउन जाने त्यो लाइन रहेछ यहाँ। कसले कमाउने? तपाईँले कमाउने कि अर्कोले कमाउने कि अर्कोले कमाउने? पैसा कमाउने कम्पिटिसन रहेछ यहाँ। विकासको कम्पिटिसन होइन, भ्रष्टाचारको कम्पिटिसन रहेछ, काण्डै काण्डको कम्पिटिसन रहेछ। जसले जेसुकै भन्यो सरकार भए पैसा चाहिँ कमाउनु पर्यो, मेरो परिवारलाई चाहिँ सुख शान्ति दिनु पर्यो, मेरो परिवारलाई चाहिँ सबै कुराको पूर्ति गरिदिनु पर्यो। यो राजनीति यतातिर हिँडिरहेको रहेछ। हो, यो राजनीति तपाईँले अन्त्य नगरेसम्म यो देश बन्दैन।
नेताहरूले आज नेपाललाई काण्डै काण्डको देश भयो,
यस काण्डै काण्डको देशमा कुनै दुई मात्रै छैन। आज मैले भनेको होइन, यो संसारमा बसेका नेपालीदेखि लिएर विदेशीहरूले भनिरहेका छन्, यस्तो सुन्दर देश आज कसरी काण्डै काण्डको देश भयो सुनिल भनेर मलाई सोध्छन् विदेशी साथीहरूले।
हरेक दिन नयाँ काण्ड।
काण्डको त कमी नै छैन। अब आज के, अब आज छ, भोलि बिहान, अहिले बेलुका सुतेर उठ्दाखेरि भोलि बिहान कुन चाहिँ काण्ड आउने हो थाहा नै छैन यहाँ त।
जस्तो अहिलेको अवस्थामा नेपाली जनताहरूले युवा नेतृत्व, तपाईँहरू जस्ता युवाहरूलाई सरकारमा, सदनमा मन्त्री भएको, सांसद भएको देख्न चाहिरहेका छन्। तर युवाले युवाहरूको नै खेदो खन्ने, त्यो युवा होइन म मात्रै हो, म मात्रै अगाडि बढ्नुपर्छ भन्ने युवाहरूले युवाहरूलाई नै गिराउन खोज्ने यो कस्तो प्रवृत्ति हो?
सुन्नुहोस् न, अब कहिलेकाहीँ त्यो तपाईँले एउटा घरको परिवारभित्र त 5 जना, तपाईँ बुढा र बुढी त कहिलेकाहीँ तपाईँको झगडा पर्छ, ठासोठुसो हुन्छ भने यो देशभरिको 3 करोड नेपाली को कुन जिल्लाबाट, कुन कुन ठाउँबाट, को कुन कुन ठाउँबाट सबै मिल्नको लागि गाह्रो हुन्छ।
यो बरु बुढाहरू त मिलेका थिए।
तर समग्रमा जनताले कसले राम्रो गरेको छ या गरेको छैन त्यो चाहिँ जनताले छुट्याउँछन्। 5 वर्षपछि राम्रो गरेकालाई मत हाल्छ, राम्रो नगरेकालाई फालिदिन्छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाशहरूले यति बेला गृहमन्त्रीको पटक पटक राजिनामा मागेको मागे हुनुहुन्छ। कसरी हेर्नु भएको छ यो विषयलाई?
सुन्नुहोस् न, अब मेरो एउटा धारणा के हो भने उहाँहरू पनि हिजो सरकारमा हुनुहुन्थ्यो केही समय अगाडि। त्यो कुरा सरकारमा हुँदाखेरि त ठ्याक्कै केही नदेख्ने, सत्ता पक्षमा हुँदा केही पनि नदेख्ने, प्रतिपक्षमा हुँदाखेरि त सबैले देख्ने भयो क्या। त्यो एउटाको मात्रै कुरा गरेका छन्, मैले तल समग्र नेपाली राजनीतिको कुरा गरेँ। गलत त जहाँ गए पनि गलत हुन्छ होला नि त, सही त जहाँ गए पनि सही हुन्छ होला नि त। हो, त्यो हिसाबले गर्दाखेरि जहाँ जहाँ भएको बेला पनि गलतलाई गलत भन्न सक्नु पर्यो, सहीलाई सही भन्न सक्नु पर्यो क्या।
तर प्रतिपक्षमा जाँदा बित्तिकै त्यो हुटुटी कहाँबाट आउँछ?
हो, त्यो हुटुटी आएको होइन, त्यो अब डाहा टेन्सन हुन्छ नि त।
के टेन्सन हुन्छ भन्नुहोस्?
अब यसो नि गलतलाई गलत र सहीलाई सही नभन्न सक्दाखेरि त आज देशको अवस्था यो भएको हो, बुझ्नुभयो कि भएन? मैले तपाईँलाई अघिदेखिबाट एउटा कुरा के भनिरहेको छु भने राजनीति साँच्चीकै राजनीति भइदिएको भए आज यो अवस्था हुँदैन थियो। तपाईँको अवस्था, मेरो अवस्था, आम नेपालीको अवस्था यो हुँदैन थियो। अघि मैले भनेको जस्तो यताबाट चाहिँ तपाईँको चरिचटक्क गरेर सुगर सफा गरिँदैछ, उताबाट चाहिँ नेपालीहरू तपाईँको हजारौँ विदेश जाँदैछन् रोएर, त्यस्तो अवस्था हुँदैन थियो। सबैजनाले एकचोटि छातीमा हात राखेर राजनीति भनेको सेवा हो, राजनीति भनेको भ्रष्टाचार होइन, अकुत सम्पत्ति कमाउने ठाउँ होइन, जनतालाई डेलिभरी दिने ठाउँ हो, देशको नाम राख्ने ठाउँ हो, देशलाई विकास गरेर अगाडि बढाउने ठाउँ हो भनेर सबैले छातीमा हात राखेर सोचेर काम गरौँ त देश बन्छ कि बन्दैन? यो राजनीति यतातिर गएन क्या। यहाँ मैले तपाईँलाई गाली गर्ने, तपाईँले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, त्यसले पुऱ्याउँछ नि कहाँ भन्नुहोस् त?
विदेशका राज
नेपालमा संसारको जति पनि विकसित देश छ नि, कतार कतारकै जनता र राजाहरू, राजा जनता सबै मिलेर बनाएका हुन् क्या, विदेशीले आएर बनाइदिएको होइनन्। यो नेपाल पनि तपाईँले नै बनाउने हो, मैले नै बनाउने हो, गगनजीले नै बनाउने हो, विश्वप्रकाशजीले नै बनाउने हो, अरू जो जो पार्टीमा नेता छन्, जो जहाँ छन्, जे छन्, हामी सबैजना मिलेर बनाउने हो क्या।
तर युवाको खेदो खन्ने होइन,
हाम्रो देश बनाउने, हाम्रो देश अरू विकसित देशले आएर अमेरिकाले, चाइनाले, भारतले आएर बनाइदिने होइन। हामीले नै बनाउने हो, हामीले नै गर्ने हो, हामीले नै यहाँ केही गर्ने हो।
हामी नै मिल्न नसक्यौँ किन?
हो, अब त्यो ती मेसेज हामीले दिनु पर्यो। मिलाउनु बाबा आउनुहोस्, देश बनाउने कुरामा छोडिदिनुहोस् अरू कुरा, देश बनाउने कुरामा सबैजना मिलाउँ त।
पार्टी सार्टी छोडिदिनुहोस्, देश सोचेर हिँड्नुहोस्।
पार्टीभन्दा माथि त देश छ नि, कहाँ पार्टी देशभन्दा माथि पार्टी हो र? पार्टीभन्दा माथि देश छ, जनता छ, अनि बल्ल आउँछ पार्टी त।
तर नेपालका नेताहरू कहिले पनि पार्टीलाई चाहिँ माथि राखी देशलाई माथि राख्न सकेनन्।
अब बोल्दाखेरि त्यो देशलाई माथि राखिदिन्छन्, तर व्यवहारमाथि पार्टीलाई ल्याइदिन्छन्। सबैभन्दा ठुलो विडम्बना चाहिँ यहाँनिर छ।
जस्तो विदेशको राजा आउँदैमा सडक खाल्टाखुल्टी बाटाहरू पुर्नुपर्ने कारण चाहिँ किन?
हामी देखावटी धेरै गर्छौँ। अब होइन, मैले तपाईँलाई एउटा कुरा के भने
त्यो गाडीभित्र, चिल्लो गाडीभित्र राखेपछि, कालो सिसा लगाएपछि सिधै लगेर सोल्टीमा रोक्ने होला, म्यारियटमा रोक्ने होला, कहीँ कहीँ रोक्ने होला,
होइन, त्यो त अतिथि देव भव गर्नुपर्छ। हामी जाँदाखेरि पनि अरूले गर्नुपर्छ, हामीले अरू आउँदाखेरि पनि गर्नुपर्छ, त्यसमा ठुलो कुरा भएन। मैले भनेको कुरा यति मात्र हो कि जुन समस्याहरू आज देखिएको छ त्यो समस्याहरू चाहिँ अरू बेला पनि देख्नुपर्छ भन्ने मेरो कुरा हो। अरू बेला पनि त्यो बाटोहरू चाहिँ बन्नुपर्छ भन्ने मेरो कुरा हो। अरू बेला पनि जनताले त्यो सेवा सुविधा पाउनुपर्छ भन्ने मेरो कुरा हो।
ताकि विदेशी प्रभु आउँदा मात्रै होइन,
होइन, अरू बेला पनि हुनु पर्यो, जनताले डेलिभरी चाहिँ अरू बेला पनि पाउनु पर्यो। यस्तै सबै कुरा चाहिँ जनताले आज राजा बसुन्जेल पनि हुनु पर्यो, जाँदाखेरि पनि हुनु पर्यो, भोलि पनि हुनु पर्यो क्या।
रातारात काम हुन्छ।
रातारात मात्र काम हुँदाखेरि रातारात काम ती अरू बेला पनि हुनु पर्यो। पुल टल्काउने काम, रङ लगाउने काम, बाटो बनाउने काम, ग्रिनरी गर्ने कुराहरू त्यो अरू बेला पनि हुनु पर्यो क्या। सुग्घर सफा तपाईँको हरियाली सबै कुरा चाहिँ अरू बेला पनि हुनु पर्यो, राजा आउँदाखेरि मात्र त्यो होइन।
अब राजा आउँछ रङसङ लगायो अनि भोलि फेरि जस्ता त्यस्तै, फेरि त्यो खाल्टा फेरि अनि फेरि अर्को राजा कुरेर बस्ने, अर्को प्रधानमन्त्री कुरेर बस्ने, अर्को मन्त्री कुरेर बस्ने, अनि जनता त्यो खाल्टामा लडेर त्यो मऱ्यो भने कसले जिम्मा लिन्छ? त्यो खाल्टामा लडेर अङ्ग भङ्ग्यो भने कसले जिम्मा लिन्छ? सरकारले जिम्मा लिन्छ? हस्पिटलमा गयो भने पालो आउँदैन, सरकारी हस्पिटलमा महिना दिनसम्म पालो आउँदैन, प्राइभेटमा गयो भने घरबार बेच्नुपर्छ, घरबार बेच्न नसक्ने नहुने मान्छे के गर्ने? मर्ने। स्वास्थ्यको अवस्था यो छ यो देशमा, जसले जतिसुकै ठुलो कुरा गरे पनि रोजगार पाइँदैन। स्वास्थ्यको अवस्था यो छ, शिक्षा त्यस्तै छ, हरेक क्षेत्र डामाडोल छ, भद्रगोल छ, कसैले जिम्मेवारी लिन चाहँदैन, सबै ट्र्याकभन्दा बाहिर हिँडिसकेका छन्, लथालिङ्ग छ, भत्ताभुङ्ग छ। अनि बनाउने कसले भन्नुहोस् त? अनि तपाईँ पनि लड्ने, म पनि लड्ने, अर्को नि लड्ने, अर्को नि लड्ने, देश बनाउने कसले त? अनि तपाईँ र मेरा छोराछोरीलाई भोलि जन्मिन पाएको छैन विदेश पठाउने, त्यही गर्ने हो भने त ठिक छ, यहाँ कोही नबस्ने वातावरण बनाउने, यो देशै खाली गर्ने हो, यस्तै भाँडभैलो गरौँ, देश खत्तम बनाउँ, हामी सबै नेपाली विदेश बस्ने हो भने त कोही सक्ने अमेरिका जाउँ, सक्ने अस्ट्रेलिया जापान जाउँ, नसक्ने कतार दुबई मलेसिया जाउँ, देशै सकौँ भन्यो भने त मेरो भन्ने केही पनि छैन।
लड्ने बाहेक अबको
यदि देश बनाउनु भने सबैजना आउँ,
20 वर्षपछि त नेपालमा नेता बाहेक जनता नै हुँदैनन् भन्ने आकलन हुन थालिसक्यो।
यस्तै बारेमा त को बस्छ त यहाँ? एउटा घरको 3 जना 4 जना विदेश जान थालिसके। अहिले बाटामा गएर रिभ्यू लिनुहोस् त, तपाईँ काम नगरे पनि त्यतिकै बसिरहेको मान्छेलाई पनि त रिभ्यू लिनुहोस् त, तपाईँ के गर्नुहुन्छ भने म विदेश जानलाई तय गर्दैछु, ठाउँ ठाउँमा डकुमेन्ट्स बुझेर आएको भने तपाईँलाई उत्तर आउँछ। अधिकांशको उत्तर युवाको त्यो आउँछ। अहिले म त अस्ति हरेक स्कुलमा गएँ, हरेक कलेजमा गएँ, अस्ति एससीको त्यो यो एक्जाम हुनुभन्दा अगाडि म गएको थिएँ, शुभकामना दिनुपर्छ भाइ बहिनीहरू, तिमीहरूले देशमा के गर्नुपर्छ, राम्रो गर्नुपर्छ, यहीँ पढ्नुपर्छ भनेर गएको। उनीहरू त बुवा आमासँग अहिलेदेखि नै एससी दिनुभन्दा अगाडि एससी दिइसके, प्लस टू सकेपछि त म यो देश जान्छु, यो कलेज पढ्छु, मलाई यहाँ पठाइदिनुहोस् भन्न थाल्छ। देश युवा बसेन भने देश बन्छ? बुढाखाडा नेताले मात्रै देश बनाउँछन्?
बस्ने माहौलै छैन।
बुढाखाडा नेताले त अभिभावक बनेर तपाईँहरू यो बाटो गर्नुहोस् है छोराछोरी हो, हामी तपाईँहरूलाई उचित सल्लाह दिन्छौँ, तपाईँहरू यो बाटो तय गर्दै हिँड्नुहोस् अनि देश बनाऊ भनेर हातेमाला गर्नुपर्ने होइन। अनि मैले तपाईँलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई भन्ने, त्यसले हामीलाई गौरव चाहिँ कहीँ पुऱ्याउँदैन। त्यो भएर देश र जनताभन्दा ठुलो कुरो संसारमा अरू केही पनि छैन। देश जोगाउँ, त्यो भइसकेपछि देश बनाऊ, जनताको लागि काम गरौँ, त्यो भएपछि तपाईँले त्योभन्दा ठुलो आत्मसन्तुष्टि केही पनि हुँदैन क्या। त्यही भएर मैले बारम्बार भनेको छु, पार्टीभन्दा माथि देश र जनता छ, योभन्दा ठुलो कुरो अरू केही पनि छैन। कमसेकम एकचोटि पुग्यो होला नि त। अब त एकचोटि राजनीतिभन्दा साइडमा लागेर सेवा हो राजनीति भनेर सबैले मनन गरेर छातीमा हात लिएर सबैले एउटै ठाउँमा बसेर कसम खाएर हात मिलाएर अब देश बनाऊ भनेर सबैजना एकजुट भएर अगाडि बढाउँ त कसले रोक्दो रहेछ, कसले छेक्दो रहेछ? सबैजनाले त्यो पैसा कमाउनेतिर नलागौँ त, देश बनाउने कुरातिर सबै काङ्ग्रेस, एमाले, रासपा, राप्रपा जति पनि जो जो पार्टी छन् हरेक तपाईँको त्यो एकले अर्कासँग हात मिलाएर अब देश बनाउने कुरामा लागौँ, हामीलाई कसैले छेकेर छेक्दैन, हामी यो बाटोमा लागौँ भनेर सबैजना लागौँ त बन्छ कि बन्दैन? अनि अर्को सम्पत्ति किरणतिर लागेपछि देश बन्छ हो। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना मिलेर काम गर्न सक्यौँ भने मात्र बल्ल तपाईँको रिजल्ट दिन सक्छौँ।
जस्तो चुनावको इलामको उपनिर्वाचनमा कसले जित्ने भन्ने आकलन गर्न सक्ने अवस्था छैन अहिले।
होइन, मैले तपाईँलाई त्यो कुरा भनेँ, अब त्यो बारेमा मैले धेरै अपडेट लिएको पनि छैन। म अहिले जनताको काममा छु, म जनतालाई डेलिभरी दिनुपर्छ र जनताको कामलाई लिएर हिँड्नुपर्छ भनेर हिँडेको मानिस हो। अब स्वाभाविक रूपले तपाईँले भनेको जस्तो गरेर म एउटा पार्टीमा छु, मेरो पार्टीले जितोस् भन्ने कुरा एउटा कुरा भयो, अर्को अर्को पार्टीमा हुन्छ उसले मेरो पार्टीले जितोस् भन्ने कुरा आफ्नो ठाउँमा छ। तर साँच्चीकै म चाहिँ फेरि के भन्छु, यहाँ ती 1000 मान्छे रोडमा उताऱ्यो भने लाख उताऱ्यो भनिदिन्छन् क्या। म चाहिँ त्यस्तो त्यो मलाई भन्न आउँदैन, म जति हो जे हो त्यही भन्ने मान्छे हो। त्यसैले गर्दाखेरि इलामेली जनताले राम्रै मत प्रकट गर्छन् र राम्रै मान्छेलाई जिताउँछन् जस्तो मलाई लाग्छ।
हस् त सुनिल सर, यहाँको समय र समाजको लागि धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, जय होस्।